उहाँले चाहिँ धेरै प्रोटेक्ट गरिरहेको छ यहाँ होइन। यो ग्याबिन वाल हेर्नु त है, छेउछेउमै यति अग्लो अग्लो भनेपछि यहाँसम्म आइसक्यो, चिन्ताजनक अवस्था छ, निकै डरमर्दो स्थिति छ है यो चाहिँ।
बल्नु सक्छ त्यो त भन्न सकिँदैन, तर हामीले चाहिँ भरसक खोलाले अब बाढी आउँदा पनि अब यतिको गरेपछि सायद।
नमस्कार दर्शक महानुभावहरू, हो अहिले चाहिँ म संस्कृति पार्कको यो हाम्रो रक गार्डन अगाडि छु र रक गार्डन अगाडि यो खोला आज निकै ठुलो खोला आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी खोलाहरू यताबाट पनि खोलाहरू उर्लेर यो बाटो ब्लक गरिरहेछ भने यतापट्टि आज निकै ठुलो पानी झरी वर्षा परेको कारणले गर्दाखेरि चाहिँ यो खोला निकै उर्लिएर आइसकेको रहेछ र निकै एउटा भनौँ न ठुलो, अरू दिनभन्दा पनि निकै आजको पानी चाहिँ ठुलो खोला आइरहेछ। र यसै गरेर
अब हेर्ने, आउने पिउने, खानासाना खाने सबै भरे आउने भरे फर्क्ने भयो। हजुर।
र माथि नर्सरीतिर पनि हेर्नु होला।
नर्सरी हेऱ्यो। नर्सरीमा हेर्दा तलपट्टि त ठिकै नै छ, त्यो माथिबाट चाहिँ त्यो पहिला नै लाउनु पर्ने त्यो लगाइएको छैन। माथिबाट हल्का पानी जम्प गरेर आउनु आँटेको थियो। अनि माथि हाम्रो त्यो हर्क साम्पाङ मेयर साहबहरूले त्यो दाम पनि आधी भइदियो।
हुन्छ त। र यसै गरेर हेर्नु त आज त सबसे भन्दा अरूभन्दा पनि ठुलो बाढी आइछ। अस्ति उदेकोहरूको भन्दा पनि अस्ति हामीले ठुलो देखेको थियौँ, तर पनि आज झन् अझ ठुलो छ, धेरै ठुलो छ आज झन्। तपाईँले देखिरहनु भएको छ यत्रो खोला उर्लिएर आएको छ भने हाम्रो हाइड्रो पावर, मिनी हाइड्रो पावरदेखि चाहिँ माथिल्लोपट्टिको यो के अरे वाललाई यस्तो छोएर आइरहेछ, तपाईँले देखिरहनु भएको छ। ओ my God, यत्रो छेकेर आएको छ है। ओहो, मलाई डर लाग्यो, यहाँ बस्दा नै डर लागिरहेको छ होइन। भनेपछि त म यसरी उर्लिएर आएको खोला तपाईँले देखिरहनु भएको छ। र यहाँ तलबाट चाहिँ हाम्रो खोला अलिकति भित्रपट्टि पसिसकेको छ र यहाँ चाहिँ खोलाको हेर्नु न, यहाँ बाढी हेर्नुहोस् है। यो यसले फोर्सले चाहिँ यो धुवाँ छ, धुवाँ छुट्ने गरेर यहाँ यसरी पानी आइरहेछ। तपाईँले देख्न सक्नु भएको छ यत्रो खोला बाढी, निकै ठुलो बाढी आइरहेछ। हेर्नुहोस् है, खोला बगिरहेछ, यत्रो खोला उर्लिएछ, माथि पुल छ भने यसै गरेर हेर्नु त, हेर्नु माथि त केरा बगाएर ल्याएछ है, केरा बगाएर ल्याएछ, नि कहाँको केरा बगाएर ल्याएछ। ल माथि कताको केरा भत्काएर कताबाट केरा लिएर आएछ, केराको बोटै बगाइछ है, ल है केराको बोटै बगाइरहेछ, तपाईँले देखिरहनु भएको छ। र यहाँ चाहिँ एकदम उर्लिएर यो खोला चाहिँ एकदम सेपेर आएको छ। म पनि छेउछेउमा चाहिँ छु होइन, तर पनि यो वाल लगाएको कारणले चाहिँ खासै डर चाहिँ लागेको छैन होइन, तर पनि यत्रो खोला हेर्नुहोस् त, my God, खोला यसरी आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी पुलको मुनि मुनि यसरी खोला डङ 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 बगिरहेछ। र यसरी माथिबाट एउटा केराको बोटै बगाएर लिएर छ। र यसरी हेर्नु न, my God, अस्ति ठुलो भनिन्थ्यो होइन, अस्तिको भन्दा पनि धेरै ठुलो आज चाहिँ पानी बाढी आइरहेछ है। खोलामा अट्टी नअटिकन यो सर्दु खर्दु निसानी तिनवटा खोला चाहिँ बौलाएर आएको छ। तपाईँले देखिरहनु भएको छ यसरी प्रत्यक्ष रूपमा यसरी खोला हेर्नुहोस् त लु। यसमा चाहिँ ग्याबिन वाल लागेको छ पहिला। यो ग्याबिन वाल लागेको कारणले गर्दाखेरि चाहिँ पानीले यता हाल्न सकेको छैन। तपाईँले देख्न सक्नुहुन्छ यो पानीले यता हाल्यो भने चाहिँ यो हाम्रो हाइड्रो पावरलाई पनि क्षति पुर्याउने रहेछ, र यो ठक्क यो ग्याबिन वालले चाहिँ धेरै प्रोटेक्ट गरिरहेको छ यहाँ होइन। यो ग्याबिन वाल हेर्नु त है, छेउछेउमै यति अग्लो अग्लो भनेपछि यहाँसम्म आइसक्यो भनेपछि कम्ती ठुलो खोला बगिरहेको छ, एकदम तुफानले आइरहेछ पानी। ओहो my God, हेर्नुहोस् त पानीको छल्का हेर्नु न, छल्का, ओहो ओहो, यस्तो उर्लिएर आएको छ कि यो क्याबिन वालले चाहिँ धेरै सहयोग गरेको छ। यो हाम्रो यतापट्टि पानी जानु दिएको छैन। र म हजुरलाई त्यहाँ धरानसम्म जान्छु यो खोलाहरूको स्थिति देखाउन। र मितेरी पुल को पारिपट्टि सचेत धरानेसम्मको रक गार्डन छ भने वारिपट्टि हाम्रो रोज गार्डन र यो बिचमा यो ढुङ्गा छ। यो ढुङ्गालाई पनि पानीले केही गर्न सकेको त छैन होइन, तर पनि यत्रो ठुलो बाढी आइरहेको छ। ल हेर्नुहोस् त, एकदमै त्यो प्रोटेक्ट वालले चाहिँ निकै सहयोग गरिरहेको छ त्यसमा। तपाईँले देखिरहनु भएको छ, यो खोला उर्लेर आइरहेछ र धेरै ठुलो पानी पर्यो। हाम्रो यहाँ सहयोगदाताहरूलाई धेरै चिन्ता छ सायद होइन। तपाईँ देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यहाँ चाहिँ यत्रो ठुलो खोला बगिरहेछ। हजुरहरूको चिन्ता के कस्तो भयो र जिज्ञासा मेटाउनका लागि हामी प्रत्यक्ष हजुरहरूमाथि भिडियो लिएर आउनेछौँ। जे जस्तो परिस्थितिमा भए पनि हामी यहाँका गतिविधिहरू देखाउनेछौँ। र अहिले पनि पानी त परिरहेछ, तर पनि सबैलाई चिन्ता र यो हाम्रो संस्कृति पार्कमा दाताहरूले दिएर सहयोगदाताहरूले दिएर बनाउनु भएको पार्क कस्तो भयो होला, बाढी भल बाढी आउँदा के कस्तो भइरहेछ भन्ने सबैलाई चिन्ता छ। र तपाईँहरूलाई भिडियो देखाउनका लागि प्रत्यक्ष फिल्डमा गइरहेको छु र खटिरहेको छु, देखिरहनु भएको छ तपाईँले। र यसरी यत्रो ठुलो बाढी आएको छ भनेपछि यत्रो यो तल झन् यति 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 यो घरमा पनि माथि माथि आइसकेको छ। तपाईँले देखिरहनु भएको छ। यत्रो ठुलो बाढीको यस्तो उर्लेर आएको छ कि कालो कुहिरो मण्डली तरिकाले आइरहेछ। र माथि हाम्रो दाइहरू पनि हुनुहुन्छ तरिकाले यसो गरेर ठुलो ठुलो खोला बगिरहेको छ है। यो प्रकृतिले हामीले रोकेर रोकिन सकिँदैन, छेकेर पनि छेकिन सकिँदैन, किनभने कुन बेला कतिखेर ठुलो भल बाढी आएर क्षति पुऱ्याउँछ भन्ने हामीलाई थाहा हुँदैन। भनिन्छ राजनीतिकमा न्याय हुन्छ, माफी दिइन्छ, तर प्रकृतिले हामीलाई कहिल्यै न्याय दिँदैन भन्नुहुन्थ्यो। साँच्चै हामीलाई प्रकृतिले कहिल्यै न्याय दिनु हुँदैन। प्रकृतिले जसरी तपाईँले देखिरहनु भएको छ बिचमा यत्रो भेल बगिरहेछ, यो ढुङ्गाहरू पनि बगाइरहेछ। सत्य धरानेसम्मको जाली पनि भत्काएछ, तपाईँले देखिरहनु भएको छ। ओहो, है तपाईँले देखिरहनु भएको छ। ल सत्य धरानेको सम्मको ग्याबिन जाली पनि यसरी भत्काएछ र छेउछेउ कुदिरहेछ। ओहो, आज चाहिँ निकै ठुलो पानी आएछ है। ओ my God, दुःखको कुरा। हाम्रो श्रमदानबाट लागेको ग्याबिन वाल जालीले लागेको यो सत्य धराने समूहले बनाएको यो रक गार्डनको छेउछेउमा चाहिँ यसरी ग्याबिन जाली हल्काइसकेको छ, भत्काइसकेको छ। निकै यता खोलाले ल्याइसकेछ। ओहो, दुःखको कुरा। तपाईँहरूले देखिरहनु भएको छ हाम्रो सत्य धराने समूहको जाली पनि यसरी भत्काइसकेको छ वाल, यत्रो ठुलो पानीले। र पानीको बाद चाहिँ निकै बढ्दो क्रम जारी छ। यत्रो ठुलो पानी आएर चाहिँ हो। दाइलाई थोरै दाइसँग दाइ बोल्ने थोरै
तनाव भयो त दाइ, बोल्नुहुन्न। नबोल्ने तनाव भएछ नि।
ल जाउँ त। कस्तो के अब होइन, आजको पानी त खतरा परेसान पऱ्यो नि त हो नि।
बगाउँछ है, बगाउँछ कोही कोहीलाई एक्लै एक्लै। बगाउला है, बगाउला।
र सबै जलमग्न भएछ। ओहो, यत्रो खोला बगेछ यहाँ पनि खोला। दर्शकबिनहरू तपाईँले देखिरहनु भएको छ पारी हाम्रो सत्य धराने समूहको रक गार्डन ग्याबिनीवालाको पल्लोपट्टि साइडमा पनि पानी कुदिरहेछ। ग्याबिनीवाला भत्काइसकेको अवस्था छ। तपाईँले देखिरहनु भएको छ यसरी पानीले उता पनि पानीले हानेछ है, ल यता पनि पानीले हानेछ। यसरी चाहिँ ग्याबिनीवाल माथि माथि कुदिरहेछ पानी। दर्शक महानुभावहरू, हिजोसम्म केही थिएन यहाँ, पानी एकदम नर्मल थियो, पानी परेको थियो, तर पनि केही सानो परिरहेको थियो भने आज चाहिँ निकै ठुलो पानी परेको कारणले गर्दाखेरि चाहिँ अरू दिनको भन्दा र अरू समयको भन्दा निकै ठुलो बाढी आइसकेको छ। र यो ग्याबिनवाल चाहिँ केही ढल्काइसकेको रहेछ होइन, तर हाम्रो सत्य धराने समूहको हेरिरहनु भएको छ उहाँले चाहिँ।
यो खोला बढेको।
के गर्नु लाग्नुभयो दाइ? महानुभावहरू यहाँबाट चाहिँ पानी छिर्दै रहेछ। ओहो छिर्दैछ छिर्दैछ है, पानी छिर्दैछ। ए यहाँ सबै पानी छिरिसकेछ नि त, एक राउन्ड पानी छिरिसकेर फेरि पल्लो साइड गएको रहेछ। र अहिले पनि बिस्तारै बिस्तारै यो छिर्ने क्रम चाहिँ जारी छ। उताबाट छिर्दैछ खोला एकदम। लु ओहो बढ्यो बढ्यो बढ्दै बढ्दै क्रम जारी छ। र यताबाट छिरिरहेको र पार्कमा छिरिसकेको छ। हाम्रो यहाँ सयपत्री फुलको दल राख्नु भएको छ, सबै स्यापै बनाइदिएछ। ल त्यहाँबाट छिर्दैछ खोला, खोला छिर्दै, खोला छिर्दैछ। यस्तै रहेछ, त्यही भएर मलाई डर लागेर चाहिँ माथिल्लो साइड आएको। ल हेर्नु है यत्रो बाढी, ल ढुङ्गाले यत्रो पानी चाहिँ उफ्रिरहेको छ त्यहाँ, तपाईँले देख्नुहुन्छ। ल ल निकै डरमर्दो स्थिति छ यहाँ। यहाँ पानीले डङ डङ हानिरहेछ होइन, तर पनि मुटुमाथि ढुङ्गा राखेँ यहाँ मैले तपाईँहरूलाई देखाइरहेको छु। र उतापट्टिको खोला, उतापट्टि यो पार्क क्षेत्रतिर पसेको छ, उताबाट चाहिँ खोला यसरी पसिरहेछ, तपाईँले देखिरहनु भएको छ। हजुर ल ल यसरी चाहिँ यो ग्याबिन वाल पनि निकै यो भत्किन्छ जस्तो छ। यो ग्याबिन वाल पनि यो आरो धरानको मुनिको यो ग्याबिन वाल तपाईँले देखिरहनु भएको छ। खोला चाहिँ एकदम उर्लिएर आएको छ र खोला चाहिँ यता यो साइड हानेको छ, यतापट्टिको साइड हानेको छ, उताबाट पनि बग्नु सक्छ, तर उतापट्टि हानेर यतापट्टि हानेर पल्लोपट्टि पल्लो भित्रतिर हानिरहेछ। तपाईँले देखिरहनु भएको छ ठुलो ठुलो खोला उर्लिएर आइसकेको छ चाहिँ। र हाम्रो क्याबिन वाललाई चाहिँ यसरी यहाँ खन्दै आएको छ। महानुभावहरू आजको स्थिति चाहिँ निकै भयानक स्थिति छ, किनभने यो ठुलो खोला आइरहेछ र हाम्रो सचेत रानी समूहको र गार्डनलाई पनि केही क्षति पुर्याइसकेको छ भने यसरी यो ठुलो खोला उर्लिएर आइसकेपछि चाहिँ ठुलो ठुलो खोला छ। अस्तिको भन्दा निकै ठुलो, दुई गुणा ठुलो छ। अस्ति हाम्रो मामाले भन्दै हुन्थ्यो यो त केही होइन, योभन्दा ठुलो ठुलो खोला आउँछ भन्दै हुन्थ्यो। साँच्चै यो ठुलो खोला आइरहेछ आज चाहिँ। र हाम्रो आरो धरानको ग्याबिन वाल चाहिँ यस्तै यसरी यो प्रोटेक्टको जाली चाहिँ छेउछेउमा कुदिरहेको छ पानी। वाल पनि ढल्किसकेको सकेछ है। हो ल दर्शक महानुभावहरू यो वाल पनि यसरी ढल्किसकेको छ। यो हाम्रो ठुलो खोलाले चाहिँ ओ my God, ल पाइप बगायो है अब चाहिँ। ओहो पाइप चाहिँ झिक्नु पर्थ्यो है, झिक्नु पर्थ्यो यो पाइप चाहिँ। निकै डरमर्दो स्थिति छ है यो चाहिँ। तपाईँले देखिरहनु भएको छ यसरी यो मन्दर तरिकाले पानी आइरहेछ। यत्रो सर्दु खर्दु निसाने चाहिँ उर्लिएर आएको छ है, यत्रो ठुलो खोला आइरहेछ। My God. ल निकै ठुलो खोला उता पस्दै ठुलो ठुलो ढुङ्गाहरू पनि बगाएर गइरहेछ। एकदम डेन्जरस भनौँ आजको बाढी एकदमै डेन्जरस। पानी उतापट्टि भित्ताबाट पनि भित्ता चाहिँ हानिरहेछ, उताबाट हानेर सट्ट यता सट्ट यो सिधै बगेको भए त केही हुँदैन थियो होला, यताबाट हानेर उता गइरहेछ पानी। दर्शकबिनहरू अलिकति चिन्ताजनक अवस्था छ संस्कृति पार्कभित्र। अलिकति उताबाट चाहिँ पानी छिरेछ, पानी छिर्दैछ, यसरी पानी छिरिरहेछ। उताबाट हानेर होला होइन, निकै ठुलो पानी। अघि त अलिक सानो थियो, अझ निकै ठुलो, यता पनि यताबाट बगिसक्यो। ल ओहो खोला छिरिसक्यो भित्र, निकै डरमर्दो स्थिति छ।
वाल चाहिँ केही भएको छैन होइन, तर पनि यत्रो ढल्किसकेको छ। यत्रो मुना नसरी माथि माथि चाहिँ पानी बगिरहेको अवस्था छ। यसरी चाहिँ पानी बगिरहेको छ। तपाईँले देख्नु अवस्था चाहिँ अहिलेसम्म ठिकै छ, केही भएको छैन होइन। तर यो खोला यो बाढी आएको चाहिँ निकै ठुलो आइरहेछ। यतापट्टि निकै ठुलो हानिरहेको छ है खोला चाहिँ। यत्रो खोला उर्लेर आएछ। तपाईँले देख्नु भएको छ, खोला उर्लेर आइसकेको छ। जाली र हाम्रो सचेत रानी समूहको ग्याबिन जाली त धरापमा छ, आधी त बगाइसकेको छ। माथि माथि पानी पुगिरहेको छ, तपाईँले देखिरहनु भएको छ। त्यो सत्य धरानी समूहको रक गार्डनको क्याबिन जाली यसरी खोलाले हानिसकेको छ। डङ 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 पानी बगिरहेको छ। म र यसो गरेर यतापट्टि खोला हानिएको छ। क्याबिन वाल जाली भत्काइसकेको छ। उतापट्टि पहिला पनि केही हाम्रो दाइहरूले चाहिँ मजाले के अरे वाल लाएर चाहिँ लाउनु भएको कारणले चाहिँ खासै केही फरक पारेको छैन। वाल नलाइकन काम गरेको भए चाहिँ पस्थ्यो नै होला सायद पानी होइन। तर पनि यहाँ क्याबिन जाली चाहिँ यसरी ढल्काइसकेको छ, यो भत्किसक्यो भन्दा नि हुन्छ। र चाहिँ ठुलो बाढी आयो भने चाहिँ यो क्याबिन जाली पनि बगाएर लाग्ने सम्भावना देखिएको छ। खोला उर्लेको हेर्नु त, यो हाम्रो निकै ठुलो वाल हो र पनि त यत्रो यत्रो के अरे आइरहेछ, यत्रो खोला आइरहेको छ। म यहाँ माथि माथि छु तर पनि होइन खोला उर्लेर आइसकेको छु चाहिँ। ओ my God, डर पो लाग्यो हौ। ओहो, खोला गएको छु नि त म। ए यसरी अवस्था छ, खोला उर्लेर आइसकेको छ। खोला उर्लेर आइसक्यो, डर लाग्यो, डर मर्दैन। जाली हेर्नु न यहाँ, ए यो के अरे वाल छ नि, वाल यति त्यस वाललाई छुन आँटिसक्यो है पानीले चाहिँ। यत्रो ठुलो पानी आइसक्यो, कति गहिरो छ होइन, गहिरो पनि छ तर पनि हेर्नु त अहिले माथि माथि आइसक्यो यहाँ। अब वाललाई भेट्न लागिसकेको
खोल्नु सक्छ त्यो त भन्नु सकिँदैन, तर हामीले चाहिँ भर्सक खोलाले अब बाढी आउँदा पनि अब यतिको गरेपछि सायद धरपति नखोलोस्, खोल्दैन भन्ने हिसाबले बनाएको बनाउनु चाहिँ। तर हामीले सोचेको र प्राकृतिकको एउटा होइन अब उयो हो, then हो, अब के हुन्छ त्यो चाहिँ। अब त्यसो त खोलाले खोल्नु पऱ्यो नि त, 15-20 फिट गहिरो पनि खोलिदिन्छ। हामीले त त्यता 6 फिट लगभग अहिले जुन त्यो पिलरको भाग देखिँदैछ त्यो पल्लो पिलर त्यो देखिएको भन्दा मुनि 5-6 फिट नै गहिरो छ जानु चाहिँ।
हो। अर्को त
त्यहाँ त गहिराइमा त अहिले त डर छैन त्यहाँ त।
भनेपछि निकै निकै मजबुत नै छ दाजु।
हजुर
यो खोला नबग्दाखेरि त यो पुल निकै हाइट जस्तो देखिन्थ्यो है, अहिले त यो हाइट कम पो भए हो कि के हो?
हजुर, अहिले यो धेरै ढुङ्गा माटोहरू आइरहेछ नि, त्यसले गर्दा अब ठाउँ ठाउँमा अब प्लग हुँदै हुँदै यो उच्च हुँदै गएको छ कि।
ओहो,
तर यो खोला जब पानी रोकिएपछि खोलाहरू अब घट्न थाल्छ, त्यो भएपछि त फेरि कहिलेकै सतहमा नै पुग्छ, कहिलेकै ठाउँमा नै पुग्छ।
ए भनेपछि बर्खामा चाहिँ यो मितेरी पुलमा अलिकति जोखिमै देखियो होइन दाजु?
हजुर,
जस्तै कुन बेला बाढी आउने, खोला आउने
थोरै धेरै। हजुर, अब यो चाहिँ के छ भने जुन अहिले यो पिलर देखिँदैछ खोलाले हान्दैछ त्यो ढुङ्गा होइन, ढुङ्गामाथिको पिलरमा नै पुगिसकेको छ नि होइन।
हो त,
अब त्यो त कति गहिरो थियो नि त अस्ति त खोला, अहिले त त्यहीँ खोला माथि पिलरमै।
गहिरो थियो नि, पुरै नभेटिने नि
अब अस्तिको सोचाइले हेराइले हो भने चाहिँ त्यो पिलरमाथि खोला कहिले पनि आइपुग्दैन, ढुङ्गामाथि छ आखिरी पिलर भन्ने हुन्थ्यो। तर यो खोलाको अब यस्तै छ क्या अवस्था चाहिँ, त्यो बग्न थालेपछि बर्खामा कतिखेर के हुन्छ।
हो त।
अब अहिले माथि यो सानोतिनो कतै पहिरोहरू पनि जाँदै होला, त्यसले गर्दाखेरि चाहिँ अब ठुल्ठुलो रुखहरू आएको छैन। अब ठुल्ठुलो रुखहरू आयो भने चाहिँ त्यो के हुँदो रहेछ भने, म त पहिला 41 सालमा देखेको होइन, म त्यतिखेर अब त्यही 15-16 वर्षको थिएँ होला क्यारे। अनि त्यतिखेर देखेको चाहिँ त्यो ठुल्ठुलो पहिरो भत्किएपछि ठुल्ठुलो रुखहरू बगेर आउने, आउँदा आउँदा त्यो जुन यो पुलको मुनि त्यो पिल्लरहरू छ यता र उता ठोकिएर त्यो ब्लक हुँदै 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 भरिँदै भरिँदै माथि आउने।
चाहिँ पानीहरू निकै परिरहेको छ अहिले पनि। पानीको यो पानी पर्नु रोकिएको छैन र बाढी पनि बढ्दो क्रम जारी छ। तपाईँले देखिरहनु भएको छ, खोलाले निकै हानिरहेको छ। र भने हाम्रो सत्य धराने समूहका अगुवाई दाईहरू चाहिँ निकै चिन्तितमा हुनुहुन्छ, किनभने त्यो ग्याबिन वाल लगिसक्यो, उहाँहरू वारी बसेर टुलु टुलु हेरिरहनु भएको छ। किनभने अब यो आपत्ति, प्राकृतिक आपत्ति, यो विपत्तिलाई हामीले रोकेर छेकेर सकिन्न होइन। पक्कै पनि हाम्रो यो वा के अरे गार्डनलाई चाहिँ सकेसम्म केही नहोस् होइन। तर ग्याबिन वाल चाहिँ लगभग हाम्रो धेरै नै यता ल्याइसकेको छ पानीले र छेउछेउमा चाहिँ पानी बग्न थालिसकेको छ। फेरि चाहिँ तपाईँहरूले देखिरहनु भएको छ, यो पानी पर्दा कतिखेर के हुन्छ भन्ने कसैलाई पत्तै हुँदैन। प्राकृतिक आपत्ति यो भनौँ न, पानी परिरहेको छ अहिले। र यसै गरेर थुप्रै थुप्रै कुराहरू बगाएर ल्याएको छ भने पारिपट्टि चाहिँ के हो?